साथीहरु नमस्कार, आज पनि तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई गुगलको सेक्रेट टर्म्सको बारेमा चर्चा गर्नेछौँ। त यो सेक्रेट टर्म्स के हो त भन्दाखेरि तपाईले सिम्पली मैले के गर्नु पर्यो भने गुगलमा हाम्रो यो आइकन देख्नु भएको होला, यहाँनिर क्यामेरा जस्तो आइकन हुन्छ, त यसले के गर्छ त यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। जस्तो हामीले चाहिँ सिम्पली यसमा कुनै चिजहरू खोज्नु पर्यो भने हामी त्यस्तो बेलामा चाहिँ सिम्पली यो आइकनको युज गर्छौँ र कसरी युज गर्ने त्यसको बारेमा हामी यो भिडियोमा सिक्नेछौँ। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। अब साथीहरू सिम्पली तपाईले चाहिँ के छ भन्दाखेरि हाम्रो यो युट्युब च्यानलमा तपाईहरू पहिलोचोटि आउनुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नबिर्स्नु होला है त। त साथीहरू अब हामी सिम्पली यसमा के छ भन्दाखेरि यहाँनिर हामीसँग एउटा इमेज छ है त। यो इमेज म यस्तै टाइपको मलाई यो इमेज छ, एउटा मलाई पेपर छ सुब्बाको है त, लोकसेवा रिलेटेडको मलाई यो पेपर छ र यो पेपर मैले के गर्नु पर्यो भने यस्तै टाइप्सको मलाई पेपरहरू चाहियो कि हैन, मैले यस्तै टाइप्सको पेपरहरू खोज्नु पर्यो हो भनेपछि त्यो खोज्नका लागि चाहिँ हामी सिम्पली चाहिँ के गर्न सक्छौँ, यहाँ गुगलमा भएको यो के त सिम्पली सर्च बाई इमेज, इमेजबाट सर्च गर्ने यो टर्म्सको हामी युज गर्छौँ। तपाईँले यहाँनिर सर्च गर्नुहुन्छ तर यसको बारेमा तपाईँले थाहा नहोला है त। अब यसले के गर्छ भने सर्च बाई इमेज, इमेजबाट पनि तपाईँ के चिज सर्च गर्न सक्नुहुन्छ र इमेजबाट सर्च गरे बापत तपाईँले चाहिँ त्यो के गर्न सक्नुहुन्छ, सिम्पली तपाईँले चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई के गर्न खोज्न पाउनुहुन्छ है त। गुगलले तपाईँलाई यो फिचर्स प्रदान गरेको छ र यो सर्च बाई इमेज भनेको तपाईँले कुनै पनि चिजहरूलाई के त सिम्पली इमेजबाट तपाईँले सर्च गर्न पाउनुहुन्छ है त साथीहरू। र यहाँनिरको यो आइकन हो, तपाईँले सिम्पली चाहिँ यहाँबाट तपाईँले भोइसबाट तपाईँले सर्च गर्न पाउनुहुन्छ र यतापट्टि तपाईँले के चिज लेखेर सर्च गर्नु पाउनुहुन्छ त्यो तपाईँलाई थाहा नै छ है त। तर आज हामी चर्चा गर्दैछौँ सिम्पली सर्च बाई इमेज, यो आइकनले चाहिँ के गर्छ इमेजबाट। अब म यसमा के गर्छु भने सिम्पली मलाई एउटा यो पेपर छ है त साथीहरू, यो पेपर छ र यो पेपरलाई म सिम्पली के गर्न चाहन्छु, यस्तै टाइप्सका मलाई अरू अरू थुप्रै पेपरहरू चाहिए है त, त्यो म यसमा चाहिँ सर्च गर्न जाँदैछु भने अब कसरी गर्ने त, हामीले सिम्पली यो चाहिँ क्यामेरा जस्तो आइकन सर्च बाई इमेजमा हामीले क्लिक गर्ने र अपलोड अ फाइल भन्दैछ, हामी यसमा कुनै एउटा फाइल अपलोड गर्छौँ है त। जस्तो म त्यो पेपरलाई चाहिँ यसमा अपलोड गर्दछु र म यसमा चाहिँ अपलोड गर्छु है त साथीहरू। त साथीहरू तपाईँहरूले सिम्पली यहाँनिरबाट गइसकेपछि अब हामीसँग चाहिँ एउटा इमेज चुज गर्छु म, मलाई यो इमेज चाहियो, मैले यसलाई ओपन गरेँ र ओपन गरिसकेपछि अब मेरो त्यो इमेज चाहिँ यहाँ लोडिङ गर्छ है त। त्यति गर्ने बित्तिकै अब तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग यहाँनिरबाट गएर के भयो त त्यो पेपरलाई यसले चाहिँ खोजिसकेको छ। र अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त भन्दाखेरि सिम्पली चाहिँ यो ठाउँमा गएर अब मलाई चाहिँ यस्तै टाइप्सको पेपरहरू चाहियो भन्यो भने अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ खोज्न सकाउनुहुन्छ है त। जस्तो यसले चाहिँ मलाई यहाँनिर टेक्स्टहरू मैले सिलेक्ट गरेँ, जस्तो मैले मानौँ यहाँनिर यति टेक्स्टहरू मैले सिलेक्ट गर्नु पर्यो होइन भन्यो भने मैले यति एरियामा चाहिँ के त यति एरियालाई कभर गरेर के गर्न सक्छु त, म यसलाई चाहिँ राइट क्लिक गरेर यहाँबाट चाहिँ सिलेक्ट टेक्स्ट गर्न सक्छु होइन, या त यसलाई ट्रान्सलेट गर्नु पर्यो भने मैले ट्रान्सलेट गर्न सक्छु होइन। त्यसै गरी मैले चाहिँ यहाँनिर के छ भिजुअल म्याचहरू छ, एक्स्ट्रा म्याचहरू छ होइन, अबाउट this image, इमेजको बारेमा हेर्नु छ भने तलपट्टि तपाईँले यहाँनिर जानु भने देख्न पाउनुहुन्छ क्या सिम्पली यो इमेजको बारेमा है त साथीहरू। जस्तो म फेरि यो आइकनमै क्लिक गरेँ, जस्तो सिलेक्ट टेक्स्ट गरेँ, यो सिलेक्ट टेक्स्ट गरेँ, यसलाई कपी पनि गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले यसलाई पढेको सुन्न पनि सक्नुहुन्छ र सर्च पनि गर्न सक्नुहुन्छ। अब मलाई यस्तै इमेज चाहियो भने म यहाँनिर सर्च गर्छु, यस्तै टेक्स्ट मलाई चाहियो भने अब म यहाँ सर्च गर्छु। त मलाई तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ योमा भएको टेक्स्टहरू छ त्यो रिलेटेडको मलाई सर्च गरेर देखाइदिन्छ। र मलाई चाहिँ अब के गर्नु पर्यो भने यही इमेज छ नि, यो इमेज नै मलाई चाहियो भने त्यस्तो बेलामा चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली जस्तो मैले इमेजको माथि क्लिक गरेँ, यो इमेजको माथि क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँनिरबाट गएर सिम्पली जस्तो म यो टेक्स्टको बारेमा simply open in a new translate होइन, ओपन न्यू ट्रान्सलेटमा तपाईँले यसलाई खोज्नु पर्यो भने तपाईँले यहाँबाट गएर पनि के त यसलाई ट्रान्सलेट गरेर तपाईँले सिम्पली हेर्न पाउनुहुन्छ है त। इङ्ग्लिसमा मलाई सिम्पली एउटा नेपाली ल्याङ्ग्वेजमा छ, मैले यसलाई इङ्ग्लिसमा गरेँ भने ट्रान्सलेट भइरहेको छ है त साथीहरू। त साथीहरू तपाईँले देख्न सक्नुहुन्छ इङ्ग्लिसको मेरो यहाँ चाहिँ के त नेपालीको मेरो सिम्पली चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ। यो तरिकाले हामीले ट्रान्सलेट पनि गर्न पाउँछौँ। र मलाई यस्तै टाइपको चाहिँ सिम्पली के गर्नु पर्यो, खोज्नु पर्यो होइन भनेपछि अब मैले कसरी युज गर्न सक्छु त यसको भन्दाखेरि जस्तो म एउटा फेरि नयाँ गुगलमा गएँ, गुगलमा गइसकेपछि मैले सिम्पली चाहिँ यहाँनिरबाट गएर सिम्पली चाहिँ गुगल भनेर म सिम्पली यहाँनिर लेख्छु है त। यसपालि google.com भनेर लेख्छु है साथीहरू होइन, google.com भनेर मैले सर्च गरेँ। अब यति गर्ने बित्तिकै मलाई गुगल खुल्छ र यहाँनिरबाट मैले गुगलभित्र गएँ। अब तपाईँलाई म फेरि यो इमेजको बारेमा देखाउँछु। जस्तो म यहाँनिर गएँ र मलाई फेरि एउटा इमेज सिलेक्ट गर्नु पर्यो, मैले यहाँनिर क्लिक गरेँ र यहाँनिर क्लिक गरिसकेपछि यो ठाउँमा गएर अब मलाई चाहिँ एउटा इमेज यसले चाहिँ मलाई सिलेक्ट गर भन्दैछ। मैले सिम्पली चाहिँ यहाँनिरबाट के गर्छु, अपलोड फाइलमा क्लिक गर्छु। अपलोड फाइलमा क्लिक गरिसकेपछि अब मलाई चाहिँ एउटा फाइल विन्डो खुल्छ र मलाई चाहिँ मानौँ।
एउटा पोखरा हेर्नु पऱ्यो भने म पोखरामा क्लिक गर्छु र ओपन गर्छु है त। अघि मैले तपाईँहरूलाई लोकसेवाको बारेमा बताएँ, त्यो पेपर पनि तपाईँले यसै गरेर खोज्न सक्नुहुन्छ, जसरी मैले खोज्दैछु है त। अब मलाई चाहिँ के गर्नु पऱ्यो भने यो इमेजलाई चाहिँ सिम्पली यहाँबाट ठुलो बनाएर हेर्नु पऱ्यो, यो पनि गर्न सक्छौँ। र सिम्पली चाहिँ हामी यहाँनिरबाट गएर यो रिलेटेडको इमेजहरू हामीले हेर्नु पऱ्यो भने यो रिलेटेडको इमेजहरू पनि तपाईँले तल पाउनुहुन्छ है त। यसरी पनि तपाईँले सर्च गर्न पाउनुहुन्छ। जस्तो मलाई यो प्रोडक्टहरू चाहियो भने प्रोडक्टहरू पनि पाउनुहुन्छ, होइन मलाई भिजुअल म्याचहरू यो सम्बन्धी रिलेटेडको भिजुअल म्याचहरू चाहियो भने तपाईँले यस सम्बन्धी रिलेटेडका जति पनि तपाईँले फोटोहरू छ त्यो चिजहरू पनि तपाईँले यहाँनिर सिम्पली पाउन सक्नुहुन्छ है त। पोखरा रिलेटेडका कुराहरू एउटा इमेजले तपाईँले त्यो सम्बन्धीका फोटोहरू यहाँबाट पाउनुभयो। अबाउट this image, मैले त्यस इमेजको बारेमा जान्नु पऱ्यो भने अबाउट this image गर्न सक्छु र मलाई चाहिँ त्यो इमेजको बारेमा यसले बताउँछ। Similar image are at the 10 years old भने यसले चाहिँ के भन्यो त हामीलाई 10 इयर्स ओल्ड इमेज हो भने है त। भनेको मतलब यसले चाहिँ हामीले गौरीघाट अनि चाहिँ gem in Pokhara natural heritage भनेको छ, त्यहाँबाट चाहिँ खिचेको 10 इयर ओल्ड हो भनेर हामीलाई यसले देखाइरहेछ। त साथीहरू यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ त सिम्पली यहाँनिर सर्च बाई इमेजको युज गरेर तपाईँले फोटोहरूलाई चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ, सर्च गर्न पाउनुहुन्छ। त साथीहरू तपाईँहरूलाई हाम्रो यो ट्रिक कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई सेयर र लाइक गर्न पनि नबिर्स्नुहोला। त साथीहरू आजको हाम्रो यो भिडियोमा हामीले विशेष गऱ्यौँ गुगलमा भएको यो सर्च बाई इमेज भन्ने आइकनको बारेमा कसरी युज गर्न सकिन्छ भन्ने कुराकानीमा है त साथीहरू। त साथीहरू आजको भिडियोमा हाम्रो यति नै। मैले फेरि पनि तपाईँहरूलाई अनुरोध गरेँ, तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जान नबिर्स्नुहोला। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.